मेरो कविताको शीर्षक छ दोष। मैले मेरा भावनाहरूलाई शब्दमा उतार्न खोजेँ, कलमले लेख्नै मानेन। मैले मेरा भावनाहरूलाई शब्दमा उतार्न खोजेँ, कलमले लेख्नै मानेन। मैले कलमलाई प्रश्न गरेँ, कलम त किन लेख्दैनस्? कलमले पानालाई दोष दियो। मैले पानालाई प्रश्न गरेँ, ए पाना, तिमी यसरी किन भिजेको? पानाले हतार हतार मेरा दुई आँखाहरूलाई दोष दियो। मैले मेरा दुई आँखाहरूलाई प्रश्न गरेँ, ए आँखाहरू, तिमीहरू किन रोएको? आँखाहरूले सुक्क सुक्क गर्दै मेरो मनलाई दोष दिए। मैले मनलाई प्रश्न गरेँ, मन, तिमी किन दुखेको? मनले फिस्सा हाँस्दै मेरा भावनाहरूलाई दोष दियो। मैले पुनः मेरा भावनाहरूलाई प्रश्न गरेँ, ए भावनाहरू, तिमीहरूले मन किन दुखाएको? भावनाहरू पनि के कम, उल्टै मलाई पो दोष दियो। दोष। Thank you.
साहित्यिक अभिवादन। म सुनिल बोगटी। साहित्यिक तौरमा म आफूलाई ज्योतिर्मय क्रान्ति भनेर चिनाउन रुचाउँछु र म अहिले आइएम आर्टवर्कको यस पोइट्री अनलक्डमा प्रस्तुत भएको छु आफ्नो कविता डेटिङ डायरिज लिएर। स्वीकार्नुहोस् डेटिङ डायरिज। मलाई मनपर्छ तिमीलाई कविता बनाउन र म कवि बन्न, धेर थोर शब्द जुटाउन र मनसँग मन जोड्न। मलाई मनपर्छ तिमीलाई कविता बनाउन र म कवि बन्न, धेर थोर शब्द जुटाउन र मनसँग मन जोड्न। मलाई मनपर्छ खाजा पलमा गफिँदा ट्रान्सप्यारेन्ट ग्लास पछाडि लुक्ने तिमी र अतृप्त म, तिम्रो नढाकिएको लाज र मेरो मुस्कानको लाली त्यति नै राम्रो लाग्छ जति बिहानको निन्द्रा मिठो छ। थकित बटुवाको पिपल चौतारा छ, मन छ म तिमीलाई बिहानीको निन्द्रासरी अँगालौँ, साँचौँ मिठो प्रेम कथा र गाउँ चौतारामा बसी युगल धुनहरू। तिम्रा चम्किला नयनबारे, हराएका मेरा चैनबारे, जाउँ कहाँ र खोजौँ म कहाँ, चौतारा बन्छौ कि बस्न आउँ म त्यहाँ। मलाई मनपर्छ तिमीसँग बितिरहेका पलहरू, कफी अनि सिनेमा यात्राहरू, हातमा हातका साथहरू, यौवन मात्र फोनमा कटेका रातहरू। प्रत्येक दिन यो समय मलाई मबाट अलग्याएर, मलाई तिमीतिर धकेलेर हामी बनाउने चेष्टा गरिरहन्छ र म ती हरेक पललाई मलजल गरी सजाउन खोज्छु एउटा सपना। आज चाहना छ म तिम्रो चिसो मौसमको तातो कफी हुन सकु, न्यानो सँगसँगै जीवनमा मिठास भर्न सकु र बनाउन सकु तिमीलाई मेरो बेस्ट मुभी, जसलाई म मेरो मनको सिनेमा घरमा बारम्बार प्रदर्शन गरिरहँ। जीवन रहुन्जेल, श्वास फेरुन्जेल र चेष्टा गरौँ अमर बनाउन एउटा कविता। हो, मलाई मनपर्छ तिमीलाई कविता बनाउन र म कवि बन्न, धेर थोर शब्द जुटाउन र मनसँग मन जोड्न। धन्यवाद।
नमस्कार, म समज्ञ भट्टराई। आज एउटा कविता लिएर आएकी छु र मेरो कविताको शीर्षक रहेको छ प्रेम। तिम्रो भाषामा सायद त्यो प्रेम थिएन, तिमीले बोलेका ती शब्द प्रेम थिएनन्, तिमीले देखाएको आत्मीयता र तिमीले मेरो ख्याल गरेका पल प्रेम थिएनन्, हरेक रात फोनमा बिताएका ती सयौं मिनेट प्रेम थिएनन्। तर अह, म मान्दिनँ। मेरो मनले त पटक पटक चिच्याउँदै यही भन्छ कि त्यो सब प्रेम थियो, माया थियो। तिमीले त्यो कालो ज्याकेटभित्र लुकाएर ल्याएको त्यो रातो गुलाफ, तिमीले त्यो कालो ज्याकेटभित्र लुकाएर ल्याएको त्यो रातो गुलाफ मलाई दिएको पल म कसरी मानौँ कि त्यो प्रेम थिएन। मेरा आँखा हेरेर मेरो रोइरहेको मनको आँसु पुछिदिएको पल, मेरा आँखा हेरेर मेरो रोइरहेको मनको आँसु पुछिदिएको पल म कसरी मानौँ कि त्यो प्रेम थिएन। मेरा लागि त हरेक पल खास थिए।
तिम्रो हातको औँलामा च्यापिएको त्यो चुरोटको ठुटा, तिम्रो हातका औँलामा च्यापिएको त्यो चुरोटको ठुटा अनि टेबलमा भएको त्यो चियाको कपदेखि पनि डाहा लाग्थ्यो मलाई। पटक पटक तिम्रो ओठको स्पर्श जो पाउँथे यिनले। तिम्रो मुहारमा छोएका हावाका झोकादेखि पनि ईर्ष्या लाग्थ्यो मलाई। तर फेरि लाग्थ्यो कि मलाई छुन आउने हावाका एक एक कणमा पनि अब त तिम्रै स्पर्श छ। अनि हाम्रो त्यो अन्तिम भेट, अनि हाम्रो त्यो अन्तिम भेट। मैले तिम्रा ती नयनहरूसँग मेरा नयन जुदाउन नसक्दा थोरै नजर त तिम्रा पनि झुकेका थिए। मेरा आँखा आँसुले टिलपिल भरिँदा आँखा त तिम्रा पनि रसाएका थिए। यो सबै भइरहँदा म कसरी मानौँ कि त्यो हामी बीच जे थियो त्यो प्रेम थिएन। त्यो रङ प्रेमकै थियो जसमा हामी रङ्गिरहेथ्यौँ। त्यो हावा मायाकै थियो जसमा हामी बहिरहेथ्यौँ। तिमी मान या नमान, त्यो प्रेम नै थियो, बस प्रेम मात्र थियो।
नमस्कार सबैजनालाई। यो लकडाउनको समयमा मैले एउटा कविता रचना गरेर सुनाउने प्रयास गर्दैछु। मेरो कविताको शीर्षक छ म र मेरो गणित गुरु। मैले घोकेका साध्य र ज्यामितिहरू, आयतन र परिमितिहरू अनि ती बीजगणितका डरलाग्दा एरबीका सूत्रहरू खै कहाँ काम लाग्छन्? जो बिराउँदा कैयौँ चोट पाएका थिए यी हातले, कैयौँ मुर्गा बनाइएका थिए चौरमा, कैयौँ पटक उभ्याइएको थियो डेस्कमाथि र जबरजस्ती जान्ने बनाइएको थियो मलाई। मानौ कि मेरो जिन्दगी अब फलिफापको बाटोमा अगाडि लाग्यो, तर अचेल मलाई हजार बार जिन्दगीले फेल घोषणा गर्छ। हिसाब मिल्दै मिल्दैन जिन्दगीको। गुरु, कुन सूत्र प्रयोग गरौँ म? बाको रसिलो आँखाको आयतन कसरी निकाल्नु? आमाको हातको ठेलाको घनत्व कसरी नाप्नु? प्यारीको मेरो अभाव र छोराको भोकको क्षेत्रफल निकाल्ने सूत्र के हो? हजुरआमाको लौरी कुन सूत्रले अट्याउने? माइनस माइनस प्लस हुने सूत्रमा दुःख दुःख सुख हुन नसकेर फेरि दुःख नै हुनुपर्ने, आँसु आँसु हाँसो नभएर पुनः आँसु नै हुनुपर्ने। यो कुन नियम हो जो मलाई सिकाउँदै सिकाइएन? ब्ल्याकबोर्डको त्रिभुज र चतुर्भुज खुब नापियो, भित्री कोण र बाहिरी कोण नापियो, डिग्री डिग्रीमा नापियो, एङ्गल एङ्गलमा नापियो, तर जिन्दगी त हजारौँ भुजाले बन्दो रहेछ। न नापिन्छ न देखिन्छ कुनै दृश्यमा, न लेखिन्छ न छापिन्छ कुनै पानामा। भित्री कोण र बाहिरी कोण मात्र कहाँ, रहस्य र जालझेलको करोडौँ कोण हुँदा रहेछन्, घात र प्रतिघातका अनगिन्ती एङ्गल हुँदा रहेछन्, जसलाई नजरअन्दाजसम्म गराइएन कि तैँले यसरी पनि बाँच्नुपर्छ भनी। सिङ्गो परिवार बन्दगीमा राखेर हरियो पासपोर्ट बोकेर परदेश हिँडेको लाउरेको गरुङ्गो पाइलाको भार कुन ग्रामले नाप्छ? त्यो बिछोडिँदाको मुटुको गति कुन मिटरले नाप्छ? ती झरेका आँसु कुन लिटरले नाप्छ? त्यो चोटको गहिराई कुन एकाइले नाप्छन्? गुरु, यसका कुनै सूत्र छैनन्? मेरा गणितका गुरु, मलाई माफ गर्नुहोस् है, तपाईँको गणितमा जसो तसो उत्तीर्ण भएको म, तर जिन्दगीको गणितमा लज्जास्पद तरिकाले उत्तारित पनि हुन नसकेर लतारित भइरहेको छु। गुरु, मिल्छ भने भाइ बहिनीलाई गणित सँगसँगै थोरै थोरै जिन्दगीको हिसाब पनि सिकाइदिनुहोस् न है। धन्यवाद। Stay safe, stay home.
प्रश्न उठ्यो तिमीमाथि ए मेरो सरकार तिमी बोलिदेऊ, प्रश्न उठ्यो तिमीमाथि ए मेरो सरकार तिमी बोलिदेऊ, केही त छौ लुकाएको त्यो राज अब खोलिदेऊ। तिमी लकडाउन लकडाउन भन्छौ, तिमी घरमै बस भन्छौ, तिमी राहत राहत भन्छौ, तिमी सबलाई हेर्छु भन्छौ, तर यो सरकार, तिमी यो गरिबको सरकार कहिले बन्छौ? तिम्रो हर शर्त मैले मानेकै थिएँ, घरमा आफूलाई बानेकै थिएँ। पहिले त दिनभरि काम नगरी खान पुग्थेन, अहिले बस पानी मात्र पिएर यो ज्यान धानेकै थिएँ। तर पनि यो विश्वासघात किन? हुन त हर जनतालाई यो प्रश्न छ कि हर तहमा एउटा भ्रष्ट छ, तर जब सारा संसार कोरोनाले ग्रस्त छ तब पनि हाम्रो नेता घुस खानैमा मस्त छ। के गर्छौ यो पैसाको, के पैसा नै खाने हो र? कोरोना लागेर मर्यौ भने के पैसै लिएर जाने हो र? जनताको प्रश्न भन तिमी कहिले सुन्छौ? महामारीको फाइदा उठाउने भ्रष्टलाई कहिले थुन्छौ? 100% दाम बढाई सामान तिमी किन्छौ, आफ्नो कामको जिम्मेवारी भन कहिले लिन्छौ? प्रश्न उठ्यो तिमीमाथि सरकार, प्रश्न उठ्यो तिमीमाथि, उत्तर कहिले दिन्छौ? प्रश्न उठ्यो तिमीमाथि, उत्तर कहिले दिन्छौ? धन्यवाद।